स्वर्गीय पत्रकार श्यामसुन्दर पुडासैनीलाई प्राइम टाइम टेलिभिजनले अदालतको फैसला भएको एक वर्ष बितिसक्दा समेत पारिश्रमिक भुक्तानी नदिएको पाइएको छ। श्रम अदालतले 2079 चैत 26 गते फैसला हुँदासम्मको अवधिसम्मको पारिश्रमिक भुक्तानी दिनु र पदमा बहाल गर्नु भनी फैसला गरिएको पाइएको हो। श्रम अदालतका न्यायाधीशहरू वासुदेव आचार्य र निशा बानियाको संयुक्त इजलासले पुडासैनीलाई पदमा पुनः बहाली गर्न र पारिश्रमिक दिन फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनका क्रममा धमलाले पुडासैनीलाई पारिश्रमिक बापत 22 लाख रुपैयाँ दिनुपर्ने देखिएपछि 10 लाख रुपैयाँको चेक दिएका थिए। तर 10 लाख रुपैयाँको चेक समेत बाउन्स भएपछि मृतकका दाई महेन्द्र पुडासैनीले विभिन्न व्यक्तिलाई अहिले गुहारेका छन्। प्राइम टेलिभिजनको प्रकाशन गृह प्राइम ब्रोडकास्टिङ नेटवर्क विरुद्ध पुडासैनीले अवकाश बदरको माग गर्दै 2078 कार्तिक 11मा श्रम अदालतमा मुद्दा दायर गरेका थिए। मृतक पुडासैनीले श्रम अदालतमा दायर गरेको पुनरावेदन पत्र अनुसार उनले 2076 वैशाख 30 गतेदेखि संवाददाताको रूपमा प्राइम टेलिभिजनमा काम गरेका थिए। तर 4 महिनापछि साउन 5 गते मात्रै नियुक्ति दिएको थियो। 2076 चैत 17 गतेदेखि हाजिर हुन नदिएपछि 2077 भदौ 17मा प्रेस रजिस्ट्रार समक्ष निवेदन दिएका थिए। त्यसपश्चात धमला नेतृत्वको प्राइम ब्रोडकास्टिङ प्रणाली विरुद्ध 2077 भदौ 28मा प्रेस रजिस्ट्रार समक्ष पुडासैनीलाई अवकाश गरेको विषय उल्लेख थिएन। तर प्रेस रजिस्ट्रारमा भएको छलफलमा भने उनलाई 2078 भदौ 13 गते नै पदबाट हटाएको जानकारी गराएको थियो। उनले अदालत समक्ष 2076 चैत 17 गतेदेखिको साबीको पद र तहमा पुनर्बहाली नहुँदासम्मका सम्पूर्ण पारिश्रमिक र सेवा दिलाइ पाऊँ भन्दै पुनरावेदन दर्ता गराएका थिए। पुडासैनीलाई श्रमजीवी पत्रकार ऐन 2051 संशोधन सहितको दफा 25 विपरीत गैरकानुनी रूपमा हटाएको भन्दै उनका अधिवक्ताहरूले जिकिर गरेका थिए। उनलाई हाजिर गर्न नदिएदेखि पुनर्बहाली नभएसम्मको पारिश्रमिक सुविधा सहित प्रतिष्ठानको सेवामा पुनर्बहाली हुने भनी फैसलामा ठहर गरिएको छ। यसैबीच अदालतको फैसलापछि धमला र मृतक स्वर्गीय पत्रकार पुडासैनी बीचको वार्ता छलफलको अडियो समेत दियो पोस्टले फेला पारेको छ। अडियोमा पुडासैनीले अहिलेसम्म 22 लाख रुपैयाँ पाउनुपर्ने तर आफूलाई 6 महिनापछिको 15 लाख रुपैयाँ चेक मागेका छन्। यस्तो छ धमला र पुडासैनी बीचको अडियो वार्ता।
भएन।
हजुर, यहीँ चाहिने मान्छे हो हामीलाई, होइन?
तपाईँ एउटा अब उनलाई पनि त्यसलाई पनि फोन गरेको थिएँ, त्यसलाई पनि म सहयोग गर्छु, उनलाई पनि एउटा काममा राखिदिन्छु। हाम्रो वर्षजी हिजो फोन गरेको थिएँ, उनलाई पनि काम दिनु।
वर्षतिर फोन गरिरहेको
ए,
लाइन उता राखेर त्यो
आवश्यकता र औचित्यका आधारमा हो, काममा राख्नु भनेर पनि राख्नै पर्ने भन्ने पनि होइन कि।
होइन होइन,
चाहिने कि
आवश्यकता औचित्य सबै अफिसको पनि माग हुनु पर्यो, उनको पनि काम सर त्यो त अलग कुरो हो त्यो, होइन।
पोटेन्सियली मान्छेहरू यही लाइनको मान्छे चाहिने नै, होइन? सबै मान्छे
अब जसरी हुन्छ तपाईँले मलाई साथ दिनुहोस्, यति
होइन, म दिन्छु, साथ दिन्छु, तर थोरै हो क्या त्यो।
हामी यो भइसकेको छ, थाहा छ हजुरलाई, सर, होइन?
म पछिसम्म मान्छु बरु, म पछिको दिए पनि हुन्छ, मलाई केही प्रब्लम छैन।
हजुरलाई थाहा छ
होइन, पर्दैन पर्दैन।
मलाई बचाउनु म ठुलो सङ्कटमा छु।
तपाईँलाई म बचाउँछु। होइन, म त छँदैछु नि यहाँ। पहिला मैले कति म न्युज लेख्ने, रिपोर्टिङ गर्ने, न्युज पढ्नेदेखि हरेक काम मैले गर्दै गर्दैन। अहिले न्युज म कसैले गर्छ नि।
मलाई हेर्नुहोस्, म अहिले ठुलो पीडा हुन्छु। 7 महिना यहाँ 6 महिना 5 महिना तलब नखाएको पनि मलाई यहाँबाट
3 महिना भयो, पैसा चाहिँ छ।
गाह्रो छ, त्यो त गाह्रो
अब साउन त 15 भइसक्यो त सर, आएको अनि हेर्नु त, छोडेर जानेको त्यस्तो पैसा दिनु सकेको छ।
साउन त होइन, बिस्तारै भइहाल्छ, छोड्ने जाँदा बिस्तारै दिउँला नि।
कम्पनीलाई म आत्तिन्न, तपाईँ जस्तो मित्र हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्।
अनि तपाईँलाई म सहयोग गर्छु, तपाईँलाई त म सहयोग गरिरहेको छु।
अब मलाई न्यूनतम तपाईँ न्यूनतम सुन्नुहोस् न, न्यूनतम दाजुभाइको बिच एउटा सहमति गरौँ। हामी दाजुभाइ जीवनमा मिलेरै काम गर्ने हो। तपाईँको मलाई साथ चाहिन्छ, म केही गर्न चाहन्छु, तपाईँको साथ बिना म सफल बन्दिनँ।
होइन, चाहिन्छ चाहिन्छ, होइन, मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, यो प्रश्न चाहिन्छ।
त्यसमा गएर एउटा सहमति गरौँ, सहमति गरौँ।
किन हामी लामो प्रोसेस यो अब
एउटा हामीले पैसा लिएर जाउँ, एउटा चेक लिएर जाउँ, यसलाई फाइनल गरौँ।
अब 20-22 लाख भइसक्यो खास खातामा त चढ्नलाई कानुन अनुसार, तर त्यो म छोडिदिन्छु।
त्यो चाहिँ त्यो छोडिदिनुहोस्।
त्यो छोड्नलाई
मलाई एकदम तपाईँ जस्तो मानिसहरू यो तपाईँको सोच्छु, म सेयर हालिदिन्छु ल तपाईँ 1%को।
कति त्यसमा अब मेरै हो, पर्दैन, सेयर पनि पर्दैन।
म सङ्कटमा छु क्या।
होइन, तपाईँसँग म बचाउँछु कि, म बचाउँछु।
प्लानिङ त हेर्नु, यो बाहिर विभिन्न हल्ला र ऊ मात्र भयो क्या, होइन? अब ए यो किन गन्दगोल गराउनु, यो टुङ्ग्याएर ल जाने
अनि तपाईँहरू म मिल्ने हो क्या, अरूले यहाँ केही
मिल्ने हो,
होइन?
दुईजना हो क्या, अरू थर्ड पर्सन हामीलाई मतलब छैन क्या।
छैन छैन। अब यो महिनासम्म हेर्दा त अब 22 लाख भइसक्छ, अनि त्यसमा त मैले कति छोडिदिउँ ल भन्नुहोस्।
तपाईँले भन्नुहोस् मलाई।
22 र 20को कुरा सर्दिन सर, त्यो अब नगरौँ, एउटा हामी सहमति भएको सरलाई भेटेर गरौँ। अब यहाँ भन्नाले जे जे भयो भयो, गल्ती हामीले ल भयो सर, यो भयो भनेर।
हेलो नमस्ते।
गरेको छौँ होइन।
नमस्कार
को मान्छे
सर एकैछिन
नमस्कार।
बोलाए नि हुन्छ, अनि पछि कुरा गर्नु नि।
हो, होइन यो टुङ्ग्याउनु धेरै दिन हुन्छ कि
होइन, म भोलि यो सडकमा छु, शुक्रबार र शनिबार म काठमाडौँ बाहिर हुन्छु, सडक छ नि म
अनि म यहीँ हुन्छु, एकछिन उहाँलाई बिदा गरिदिउँ न।
हजुर सरसँग सोधेर म फोन गरेँ।
होइन, म सदरको खाल्टा कति यो सडकको खाल्टाखुल्टी कति कसरी पुर्ने भन्नेमा छु।
म आउनु हजुरलाई यहाँ टुङ्ग्याउँछु, सरसँग टुङ्ग्याइदिन्छु। म माथि हुन्छु।
जम्मै गएर पनि हिसाब गर्नु होला, म नहुँदा पनि त्यही
सँगै कुरा
ल
22 लाख हुन्छ क्या, त्यही 22 लाख हुन्छ।
सर।
ल 7 लाख रुपियाँ ल मलाई अहिले
अनि होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन
सर फेरि 10 र 5 नभन्नु, त्यो त्यहाँबाट हामी त कुनै हालतमा 8वटा गर्नु सर।
ल सुन, तिमी दुईवटा चेक काट, मलाई अहिले 2 लाख रुपियाँ क्यास देऊ। सुन सुन, टिकट यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक काटेर देऊ।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्। पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस् 15 लाख, मलाई अहिले पैसा चाहिएन।
तपाईँ त मलाई हावा लगाए।
लागि त हामीले जो यहाँभन्दा अगाडि गल्ती आउँदाखेरि हामीले माफी माग्थ्यौँ।
होइन 15 लाख होइन, अहिलेसम्म यो महिना सक्यो 22 लाख जति हुन्छ, 22 लाखमा म 7 लाख छोडिदिन्छु, 15 लाखको चेक दिनुहोस् 6 महिना पछाडिको, त्यो पनि अहिले पैसा चाहिएन मलाई, पैसा एक रुपियाँ चाहिएन, नगद चाहिएन। त्यो पैसाले अफिसमा तिर्नु बाँकी, अफिसको स्यालेरीको कसको बाँकी छ त्यसलाई तिर्दिनु होला।
भनेकै पैसा सर।
मलाई दिने 2 लाख 5 लाख कति दिनुहुन्छ भन्ने नगद भन्नुहुन्छ त्यसले। म त्यतिसम्म मैले सपोर्ट गर्न सक्छु, त्यो सपोर्ट भनेर ठुलो सपोर्ट हो नि त होइन? के के हो?